धेरै फाइदा छ, तर यसको खतरनाक फाइदा चाहिँ यो हो कि सुँगुरको मासु र गट्टाको सब्जी। अब यो पनि जान आँटिसकेको छ। ए, यस्तो चर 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 भइरहेछ क्या। अवस्था यस्तो छ आजको, देख्न सक्नुहुन्छ। ओ my God, हो त भित्तामा 2, 3, 4, 5। सेवा, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुने म आइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि ठिक भइसकेको छु। ज्वरो अनि रुगाखोकी चाहिँ निको भएको छैन। ज्वरो र टाउको दुख्नेलाई चाहिँ मैले कटाक हानिदिएको छु। अनि त्यसपछिबाट म अहिले यो रुगा त के होइन, यो त अब कन्टिन्यू चलिरहन्छ। अब कति जेलसम्ममा यो रुगाले नछोड्ने हो, त्यति जेलसम्ममा मेरो नाके स्वरबाट हजुरहरूले भ्लग हेर्दै हुनुहुन्छ होला, नाके स्वर सुन्दै हुनुहुन्छ होला, होइन? ल साथीहरू, यति भन्दै आजको भिडियो पनि सुरुवात भइसकेको छ। देख्न सक्नुहुन्छ पानी परिरहेको छ अनि मेरो हातमा छ अम्बक। यो छ कोसेली आएको। यो अम्बक चाहिँ एक्स्ट्रा छ, किनभने यो अम्बक मैले खाएको थिइनँ त्यो योभन्दा अगाडि। अनि किन भन्दाखेरि चाहिँ अरू अम्बकको चाहिँ यहाँभित्र सेतो गुदी हुन्छ भने यसको चाहिँ के भन्छ, पिङ्क, पिङ्क कलरको हुन्छ क्या। अनि यो चाहिँ हाम्रो गाउँमा छ साथीहरू, मेरो घर नजिकै छ, यता पछाडि देख्दै हुनुहुन्छ होला, यता पछाडि छ यो घरमा। यो भान्जीहरूले ल्याइदिनु भएको रहेछ। अनि साथीहरू, यसको विशेष फाइदा चाहिँ म हजुरहरूलाई भन्न गइरहेको छु। यदि हजुरहरूलाई टोइलेट आएको छैन भने यो अम्बक खानुहोला, यसले एक हप्तासम्म टोइलेट आउँदैन।
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
सिरियस है साथीहरू, यसको फाइदा धेरै फाइदा छ, तर यसको खतरनाक फाइदा चाहिँ यो हो कि तपाईँले यो अम्बक खानुभयो भने जसलाई चाहिँ यो कब्जियतको समस्या छ नि, उहाँले खानुभयो भने चाहिँ यो ट्याक्कै औषधिको रूपमा हुन्छ, एक हप्ता टोइलेट आउँदैन है साथीहरू। अनि मलाई पनि टोइलेट आउँदैन, मलाई पनि कब्जियतको समस्या छ, सो त्यही भएर। तर मिठो छ। अनि बिहान बिहान म तातो पानी खाइसकेँ एक गिलास, अनि कफी खाइसकेँ एक कप। खाना मेरो पाकिसक्यो, अनि म खाँदैछु खाली पेटमा अम्बक। ल साथीहरू, यस्तो छ, भिडियोको सुरुवात भइसकेको छ। के हुन्छ, कस्तो हुन्छ, आजको दिन मैले सोचेको छैन, जे हुन्छ त्यस्तै अपलोड गर्नेछु। I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु है त। मामा, घाँसको भारीले थिच्यो? हाम्रो मामाले चाहिँ बाख्रालाई घाँस ल्याउँदै हुनुहुन्छ। खाना मेरो पाकिसक्यो अलरेडी है। अनि म चाहिँ यहाँ सब्जी पकाउन गइरहेको छु। आज मेरो किचनमा पाक्दैछ। यो यति रहेको छ सुँगुरको मासु, बोसो चाहिँ मैले अस्ति खाइसकिसकेको नि छ, दुब्लो दुब्लो मात्रै छ। अनि यसमा चाहिँ म मजाले मिसाउन गइरहेको छु यो गट्टा। यो गट्टा अस्ति भान्जीले ल्याइदिनु भएको, सो आज चाहिँ यसलाई मजाले पकाउने हो, सो खाने हो। अनि त्यही हो, आज पनि यसो पकाएको भिडियो हल्का हाल्नेछु, हेर्दै जानुहोला। भिडियो यस्तै छ है त, डेली लाइफमा जे हुन्छ, जे गरिन्छ त्यही अपलोड गरिन्छ साथीहरू, सो त्यही भएर। ल साथीहरू, यता मेरो कन्ती खरिसक्यो। अनि यहाँ मैले चाहिँ यो मासु काटेर रेडी बनाइसकेँ। यो चाहिँ सुँगुरको मासु हो, तर दुब्लो मात्रै छ क्या, बोसो अस्ति खाइहालेँ। अनि सो त्यही भएर खासै मोटो थिएन नि त। अनि यहाँनिर चाहिने जति सामानहरू सबै रेडी गरेको छु मैले। चाहिने सामान यो हो गट्टा, अनि प्याज, अनि यो छुटाउनु नहुने टमाटर र अदुवा लसुन। अब यहाँ मेरो खरिसक्यो, यहाँ छ रेडी तिनवटा मसला, बाह्र मसला छैन, तिनवटा मसला, मेथी, ज्वानो, जिरा। मजाले मेरो खरिसक्यो। अब यसलाई चाहिँ भुट्नुपर्ने हुन्छ मजासँगले। यसमा लगाइदिउँ हर्दी, बेसार। दुब्लो धेरै हालेको छ क्या यो सुँगुरको मासुमा, अनि मोटो खासै हाल्दैन त। पहिले चाहिँ म दुब्लो खान्थेँ, अहिले चाहिँ हल्का मोटो मन पर्न थालेछ नि त। मोटोले चाहिँ एउटा दुइटा खाएपछि मासु खाए जस्तो फिल हुन्छ नि त। ल, यो चाहिँ अहिले तपाईँले देख्दै हुनुहुन्छ होला, कटहरको सब्जी जस्तो देख्दै हुनुहुन्छ होला, तर यो होइन, सुँगुरको मासु हो। यसमा लगाइदिउँ नमक, अलिक हाल्नुपर्ने हुन्छ भरे फेरि ला कराएको हुन्छ कि क्या हो।
अब यसलाई छोपिदिउँ। आज मेरो किचनमा पाक्दैछ सुँगुरको मासु र गट्टा। यत्तिको भइसक्यो। अब यसमा चाहिँ लाउनु पर्ने हुन्छ मैले पाँचवटा खोर्सानी, एउटा प्याज, एउटाको आधी। गट्टामा चाहिँ पिरो लाएर खानुपर्ने हुन्छ नि त, त्यही भएर यो चाहिँ टेस्टको लागि चिल्ली चाहिँ, खोर्सानी चाहिँ टेस्टको लागि साथीहरू, नो हेल्थको लागि चाहिँ। तर अकबरे चाहिँ राम्रो हुन्छ है शरीरको लागि पनि। अब ल फाइनली साथीहरू, मेरो चाहिँ सब्जी यतिको भयो। चट्ट लाएर अब चाहिँ खाने हो मजाले। देख्न सक्नुहुन्छ आजको मेरो सुँगुरको मासु र गट्टाको सब्जीमा पाँचवटा अकबरे हालेको, पाँचवटा। सो स्पाइसी, कति साह्रो पिरो होला त यो तरकारी भन्ने कुरा चाहिँ मलाई बाहेक अरू कसैलाई थाहा छैन अरे क्या। ल साथीहरू, अब यस्तै हो, यति छ भिडियो। अब खाएको चाहिँ म हाल्दिनँ, कति हाल्नु, हजुरहरूले हेर्दा हेर्दा वाक्क ब्याक्क भइसक्नुभयो होला। सो त्यही भएर पकाएको भिडियो मात्रै ल चल्दिएको। ल अब पस्केर खानुको लागि ओभर हङ्ग्री भइसकिसक्यो, 11 बजिसक्यो बिहानको। ल साथीहरू, अब म चाहिँ खान्छु, हजुरहरू चाहिँ भिडियो हेर्नुहोला। साथीहरू, म चाहिँ यहाँ अहिले एउटा अपडेट लिएर हजुरहरूको माझ आएको छु, किनभने यो देख्न सक्नुहुन्छ, यहाँ के लेखेको छ बोर्डमा भने, "तपाईँहरूलाई निसान डाँडामा हार्दिक स्वागत गर्दछौँ" भनेको छ, होइन? यो बोर्ड देख्न सक्नुहुन्छ। अनि अहिले यहाँको अवस्था चाहिँ कस्तो छ भनेर म हजुरलाई देखाउन गइरहेको छु। यसलाई चाहिँ लेदो खोला पनि भन्छ है। अनि यहाँ चाहिँ अहिले बेहाल अवस्था भएको छ। यता आजको धरान 5को अपडेट हो साथीहरू यो चाहिँ। अनि आजको पानीले, आज कति गते हो, गते पनि बिर्सेँ त मैले, 28 गते, आज 28 गतेको अपडेट देख्न सक्नुहुन्छ, यस्तो छ है। अनि यो चाहिँ अस्ति यो यता चाहिँ तल्लो निसान डाँडा गाउँ भन्छ नि त, यो गाउँको, यो बस्तीको समुदायले अस्ति यो बनाएको थियो यति चाहिँ। यो पर्खाल लडाएको छ नि त, यो जाली चाहिँ यसरी लगाएको। अनि यो चाहिँ तल्लो निसान डाँडा जाने बाटो हो। अनि यता यहाँ दुईटा बाटो छ है साथीहरू, दुईटा बाटो छ। यो तल्लो निसान डाँडा जाने बाटो, यो तल्लो निसान डाँडा जाने बाटो, यो माथिल्लो निसान डाँडा जाने बाटो। माथिल्लो निसान डाँडा जाने बाटोको अवस्था चाहिँ अहिले कस्तो छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ आज भएको घटना साथीहरू। अनि मैले पनि थाहा थिएन, मेरो छोरीले भिडियो हालेको देखेर म पनि आएको। यो जानकारी चाहिँ सबै माझ पुगोस् भनेर।
अनि यहाँ मैले भिडियो बनाइराखेको छु। यो चाहिँ आजको पानीले क्षति भएको छ। यो पत्तल पुरै लडाइदिएको छ है। यताबाट चाहिँ माथिल्लो निशान डाँडा जाने बाटो हो नि त, यो गाउँ जाने बाटो हो। सो अनि आजको चाहिँ अपडेट यस्तो छ, तपाईँहरूलाई म रियल देखाउँदैछु है साथीहरू। अब यो पनि जान आँटिसकेको छ। ए, यस्तो चर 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 भइरहेछ क्या, गइसक्छ यो, जान आँटिसकेको छ। गाह्रो यहाँनिर लडाइदिएको अवस्था छ। यहाँ चाहिँ अब चाहिँ टेम्पो पनि कुद्दैन। अरू बेला टेम्पो, स्कुटी बाइकहरू कुद्थ्यो भने अहिले चाहिँ हालचाल चाहिँ मुस्किल छ साथीहरू। अवस्था यस्तो छ आजको, देख्न सक्नुहुन्छ। ओ my God. अनि त्यही हो, यहाँ माथि यहाँ एक ठाउँ भइगयो। यो चाहिँ हालसालै भएको हो, पुरानो त यहाँ माथितिर लडिरहेछ एक ठाउँ। यो अहिले आजको ताजा अपडेट साथीहरू, 2082 5 महिना 28 गतेको अपडेट यस्तो छ। धरान 5 देवीगाउँ सिरान भन्दा पनि भयो, सिरानमा हो, सिरानको खोला हो, यसलाई चाहिँ नेदुवा खोला भनिन्छ साथीहरू। देख्न सक्नुहुन्छ है बाढी पहिरो। यताबाट धरान जान्छ भने यताबाट चाहिँ मेरो माइती गाउँ जाने बाटो यो हो। अनि यता तल्लो निशान जाने बाटोको ताजा अपडेट यस्तो छ आजको। बाढीले गर्नुसम्म गर्छ। आज चाहिँ यत्रो ठुलो पानी आएको थियो नि त, अनि त्यही भएर यहाँ पनि पुल लाउने कहानी थियो साथीहरू, पुल लाउने भनेर यतिको भइरहेछ। यहाँदेखिको अड्केको अड्केको छ। यहाँ पुल लाउनेमा भनेर झार उम्रिरहेको छ, झार पलाइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो पुल चाहिँ जोडिएको भए चाहिँ यो पारीको बस्तीहरूलाई चाहिँ सजिलो हुन्थ्यो नि त। अब थाहा छैन कतिसम्म थाम्ने हो भन्ने कुरा थाहा छैन है। लड्नु आँटेको छ, यिनीहरू पनि जानु आँटिसकेको छ। यहाँ बाङ्गिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम डेन्जर छ अवस्था अहिलेको हालचालको। पहिरै पहिरो गइरहेको छ। यहाँ यो देख्न सक्नुहुन्छ तपाईँहरूले आजको अवस्था। बबाल फुपू, फुपू। यहीँ हाम्रो फुपू खोला तर्नु। यता तलतिर, तलतिरबाट आउनु। यहाँनिर फुपू, हाम्रो फुपू। तर यो बगरमा भाँसिन्छ होला है। यता। हुन्छ? तर यत्रो खोलाइरहेछन्। यी यसरी गइरहेछ अनि। कहाँ छोरीकोमा आउनुभएको? ए। यस्तो छ साथीहरू आजको अपडेट हाम्रो धरान 5 देवीगाउँ सिरानको। हेलो गाइजहरू, बाटो छ त? बाटो छैन है, बाटो छैन। अबे सर्प हुन्छ है त्यता। अस्ति सर्प छिरेको थियो नि, कालो न कालो सर्प, टोक्ला। साथीहरू, अब अघि खाना खाएर दह्रो पानी पर्यो अनि मस्त आराम गर्यो। अनि मल लिनु गएको थिएँ साथीहरू, पानी परेर भएन। सो त्यही भएर अहिले फेरि म कुखुराको गु बोक्नु गएको। यता हाम्रो भान्जा कुखुराको सुली मल लिनु गएको साथीहरू। अनि अघि एक बोरा लिइराखेको थिएँ नि त, अनि पानी पर्यो। अनि फेरि अर्को एक बोरा लिनु हिँडेको। कस्तो राम्रो फुल हौ साथीहरू, कस्तो राम्रो फुल हौ। हाम्रो मामाले त सिलेन पानी चढाउँदै हुनुहुन्छ, धमिलो पानी। आज बाढी आएर गिलासमा थापेर खानुभएको अरे। यहाँ घर छेउमा छ सिस्नोको झ्याङ। ए, मलाई एक छाक हुने रहेछ हौ सिस्नो त, आमामामा।
सिस्नो पानी परेर रहेर दिन उग्रेर भइराखेको छ। अब म र नन्दा बहिनी चाहिँ लागेको, मल चार भारी पाँच भारी थियो, एक भारी ल्याइहाल्यो अघि नै छ, बाँकी रहेको ल्याउनु पर्ने छ। यता मेरो गाइजको घर बनिँदैछ धमाधम, अब चाहिँ सक्न सक्न लाग्यो। के भने प्लास्टरको कामहरू। ल साथीहरू, हामी चाहिँ यहाँ ब्रोइलरको खोरमा आइसकिसक्यौँ। यस्तो छ मलजीहरू। कति कति केजीको रहेछ यो कुखुराहरू पनि। गतिलो गतिलो रहेछन् त, राखी मागेको होला खानुको लागि। यस्तो यस्तो बोरा चाहिँ लानुपर्छ क्या, अलिक उयो हुन्छ। यस्तो यस्तो बोरा चाहिँ उठाउनु पर्छ। यहाँबाट उठाउनु होला चार बोरा त सजिलो छ। ए तेरिका थुक्का, कपाल चिप्लो, कपाल चिप्लो भयो क्या। ढेकालौँ ढेकालौँ। आइ गेचेक अलिकति छोटो भएछ। अब यो चाहिँ लामो। ल साथीहरू, मान्छे नभएको घरमा आएर कुखुराको खोर फोडेर, ए कता तान्छ हौ भन, मल लिएर गइयो यता। ल साथीहरू, अब चाहिँ लाग्यो एकैचोटि, अब बारीमा गएर भेटौँला। यहाँबाट चाहिँ लाग्यो। ल साथीहरू, बारीमा चाहिँ मल लिएर आएँ। यहाँ चाहिँ अहिले हालचाल केही हानेको छैन, अब पछिको लागि भेला पारिराखेको। ल, त्यो हानिदिनु हौ त भित्तामा। ल, कुरी। ल। मल पाउँदैन, त्यही भएर अगाडि बचत गरेको। अब ब्रोइलर कुखुरा लगाएपछि 2 महिनासम्म मल पाउँदैन नि त। अनि अब लसुनहरू के के सागसब्जीहरू छर्नुको लागि भनेर चाहिँ अहिले पाउँदा पाउँदा अगाडि राखी माग्नुपर्छ क्या, नत्र भने पाइँदैन। त्यही भएर अहिलेको लागि चाहिँ होइन, अलिक पछिको लागि चाहिँ भेला पारिराखेको, डिपोजिट गरेको। साथीहरू, एक बोरा, दुई, तिन, चार, पाँच बोरा ल्याइयो। अनि आजको काम पनि सक्यो। अब 5 बजिसकिसक्यो, घाम भने ऊ माथि छ है, यहाँ माथि छ घाम। अनि फाइनली आजको पनि मेरो जुगाड भिडियो पनि सक्यो साथीहरू, किनभने बिहान अलिकति खाना पकाएको, अनि फेरि यहाँ माथि घरदेखि माथि मेरो माइती गाउँ जाने त्यो खोलामा बाढीले ग्याबिङ लडाएछ क्या, अनि त्यहाँनिर गएर अलिकति भिडियो बनाएँ। अनि आएर मल ओछारेँ बहिनी र म भएर। अनि भिडियो चाहिँ आजलाई यति नै। अब चाहिँ म भिडियो इन्ड गर्छु आजको दुःख सुख भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भन्दै आजलाई चाहिँ यति नै साथीहरू। Thank you for watching. Love you all my YouTube family. Bye bye.